सरकारलाई रविदेखि रिस उठेको देखिनु, रविले सरकारका विरुद्ध विस्मरण गर्नु, सडकमा आउनलाई सहकारी पीडितहरूलाई ब्रेक गर्नका निम्ति यिनीहरूले रवि लामिछानेको प्रयोग गरेका छन्। कोइली चरो कति फटाहा छ भन्ने कुराको ज्ञान छ मलाई, त्यही भएर कोइलीको कुकुमा मलाई शङ्का लाग्छ जहिले पनि। 8 महिनासम्म एउटै रवि लामिछानेका निम्ति पछि लागेको छ, लागेको छ, लागेको छ, लागेको छ। आम सहकारीको बचतहरू ओझेलमा पार्नलाई सहज व्यक्ति भेटाए यिनीहरूले, सहज पात्र फेला पारे।
हजुर।
यसको लागि रवि लामिछाने प्रयोग भयो। उसलाई मात्र यसरी म्याद थप किन त गरियो पटक पटक भने रविलाई राख्नै पर्छ भन्ने कुरो चाहिँ के थियो? अब रविलाई यसरी राख्दै गर्दाखेरि दुईवटा कुराको शङ्का हुन्छ हामीलाई। एक, सरकारले हाम्रो प्रहरी सङ्गठनको दुरुपयोग गर्यो, शङ्काको घेरा निस्किने भयो, किनभने यति लामो समयसम्म इन्भेस्टिगेसन गर्नलाई किन गर्यो, सरकारले गर्दाखेरि यस्तो गर्यो कि भनेर शङ्का उत्पन्न गर्न पाइयो। एक। दोस्रो, प्रहरीले इन्भेस्टिगेसन गर्दै लिएर जाँदाखेरि हो कि हो कि जस्तो लाग्छ, प्रमाण भेटिँदैन।
हजुर।
प्रमाण भेट्या भए त अदालत लिएर गएर पेस गरिदिइहाल्थ्यो, होइन? अनि त्यसपछि अर्को लेयरबाट कहीँ हो कि शङ्कास्पद कुराहरू निस्कियो, बयानबाट एङ्गल त्यो रविका त्यो 45 पेजको बयानमध्येबाट कहीँ कतै कसको आकर्षण हुने कुराहरू ती लिकेजहरू भेट्यो, तर लिकेजको प्रमाण भेटेन। यो पनि हुनसक्छ, प्रहरीलाई गाह्रो पर्ने र टाइम लाग्ने भने यो केस हुनसक्छ नि।
हजुर।
भनेपछि कि त आजसम्म रविलाई अभियोजन गर्ने होइन, गतिलो अदालत पेस गर्न मिल्ने गरी प्रहरीले प्रमाण भेटेको छैन, कि त भने सरकारले उहाँहरूलाई दुरुपयोग गरिरहेछ
हजुर। भनेपछि रवि लामिछानेले तपाईँको भनाइअनुसार सत्य सत्य कुराहरू भने, त्यो सत्य कुरा भन्दाखेरिमा उनले गोपनीयता भङ्ग गरे सरकारको नजरमा, वर्तमान प्रधानमन्त्रीको नजरमा, त्यही भएर उनी एकपछि अर्को गरी उनीमाथि म्याद थपिएको हो त।
हो। त्यो चाहिँ कसरी भन्न सकिन्छ भने यही सरकारको संयन्त्रले बुटवलले हामी कहाँ पनि पठाइदिए भन्ने छ। अस्ति एक रातको लागि छविलाई बुटवल लगिएको थियो पोखराबाट भने रविलाई लान नसकिने कुरो थिएन। एक। दोस्रो, रवि लामिछानेलाई हाजिरी जवानीमा छोडेर बयानको लागि कल गर्न पनि सकिने अवस्था थियो। रवि लामिछाने पूर्व मन्त्री पनि हुन्, हालका विद्यमान विधायक पनि हुन्, होइन? र उनी आफ्ना कार्यक्रम गरेर भागेर कोइरी जस्तो भागेर हिँडेका सांसद पनि होइनन्, हो त? र अनि अर्को फेरि उनीलाई पक्राउ पर्ची जारी भयो भन्ने जानकारी सार्वजनिक रूपमा पत्रपत्रिकामा होलासहित आएको होइन, उनीमाथि कारवाही गर्नुपर्छ भनेर प्रष्ट नाम लेखेर संसदीय समितिले सरकारलाई सिफारिस गरेको।
त्यो होइन। हजुर।
त्यो हुँदै गर्दाखेरि पनि रवि लामिछाने अब म पक्राउ पर्छु भनेर भागेको व्यक्ति होइन, भनेपछि भाग्छ भन्ने सम्भावना थिएन। अर्को, उनलाई पक्राउ पर्ची जारी भए पछाडि आफ्नो घरमा बसेर होइन, बाल्किन खाँडको जस्तो छेसिन लाएर भित्र बसी होइन, घन्टी घरमा आओ केटा आओ मलाई जोगाओ भनेर कराउँदै गए हुन्, होइन? घन्टी घर आऊ म त्यहीँ हुन्छु, सोसल मिडियाबाट प्रष्ट रूपमा मेरो लोकेसन भनेर लोकेसन बताएर गएको भने सरकारले उनलाई इन्भेस्टिगेसन गर्नलाई यसरी कस्टडीमै राखेर गर्नुपर्छ भन्ने कुराहरू नगरेको भए पनि हुन्थ्यो कि भन्ने हाम्रो आशय।
हजुर।
किनभने त्यो त प्रहरी प्रशासनको काम, उनीहरूले हेरेको त्यो मिसिलमा देखिएको गहिराईले गर्दाखेरि राखे होला।
हजुर। अनि तर धेरै अधिवक्ताज्यूहरूले मसँग अन्तर्वार्ता गर्दा पनि त्यो कुरा भन्नुभएको छ न्यौपानेज्यू कि रवि लामिछाने भनेको देशको पूर्व गृहमन्त्री पनि हुन्, एउटा पार्टीको सभापति पनि हुन्, 21 सिट भएको एउटा पार्टीको चाहिँ नेता पनि हुन्। नेपालमा जो कोहीलाई, रवि लामिछाने मात्रै होइन, जो कोहीलाई चाहिँ तारिखमा चाहिँ यो विषयमा अनुसन्धान गर्न सकिन्थ्यो, तर पक्राउने गरेर थुनामै राखेर अनुसन्धान गर्नुपर्ने विषय होइन भनेर धेरै अधिवक्ताज्यूहरूले मसँग भन्नुभएको छ है।
अब हो, किनभने अब नेपालको संविधानले एउटा के मानव अधिकारको रूपमा राखेर प्रहरीले इन्भेस्टिगेसन गर्न पायो, ऊ भाग्ने वा प्रमाण नष्ट गर्ने अवस्था नरहेमा उसलाई पक्रेरै राख्नुपर्छ भन्ने कुरो छैन, त्यो छैन भन्ने छ नि त।
हजुर।
भने पछाडि कि त प्रमाण नष्ट गर्छ भन्ने कुराको कारण देखिनु पर्यो, नत्र पक्राउ गरेर राखेर कस्टडीभित्र राखेरै इन्भेस्टिगेसन गरिराख्नु कुनै पनि व्यक्तिलाई पर्दैन भनेर कानुनले भन्छ। हुन त अब हामीसँग चारवटा कुराहरू हेर्ने, उसो भए किन टोपबहादुरलाई राख्या त? टोपबहादुर न मन्त्री थियो न केही थियो, सभासद मात्रै, होइन, अहिले पनि उनी पूर्वपक्षको लागि थुनामा छन्। ऊ जघन्य अपराध होइन, ठगी हो, हुन त मानव तस्करीमा परेका छन् उनको, होइन, त्यसलाई अझ जघन्य मान्नु पर्यो। तर त्यही क्याटेगोरीका बालकृष्ण खाँड धरोटीमा छुट्या छन्, होइन, भुटानी शरणार्थी काण्डै हो नि त दुवैको।
हजुर।
त्यो भए पछाडि सरकारले आफू अनुकूल र राज्य शक्तिको दुरुपयोग गरेर विभेदपूर्ण वातावरण गर्यो कि भन्ने कुरामा चाहिँ हामीलाई शङ्का भयो।
हजुर, त्यो खालको अवस्था देखियो नेपालज्यू।
र यो शङ्का गर्ने ठाउँ त्यो त प्रष्ट देखियो नि, देखियो। किनभने अहिले सहकारीकै पनि 100-150 जना मान्छे कोही तिरेर अथवा कुनै प्रक्रियाहरू पुऱ्याएर बाहिर निस्किए होलान्, होइन, 400-500 जनाहरू अहिले पनि कस्टडीभित्र छन्, पूर्वपक्षको लागि थुनामा छन्, होइन। अनि इच्छाराज तामाङ पूर्वपक्षको लागि थुनामै बस्या हो। र यदि अधिक मूल्य भएका सम्पत्तिहरू रहेको र त्यो सम्पत्तिहरूलाई चाहिँ चलअचल सम्पत्तिहरू त्यो राखेर भाग्दाखेरि उसलाई कल्याण हुने ठाउँ देखियो भने ती मान्छेहरूलाई समातेर राख्नु प्रहरीबाट त्यो राख्नै पर्छ।
हजुर।
भोलि बिहान फेरि जवाबदेहिता किन छोडिस् भनेर त जनताले सडकमा आवाज उठाउँछ, होइन।
हजुर।
जिम्मेवारी यी थिए, सरकारकै कारणले भदौमा भागे भनेर, गत भदौ भनेर 80को भदौमा भागे भनेर बजारमा हल्ला छ।
हजुर।
यदि त्यो पृष्ठ हुने कुनै समाचार देखा परे, उनका टिकटहरू होइन अथवा उनको त्यति बेलाको अडियो कलहरू अथवा भिडियोहरू यिनीहरू आयो भनेदेखि त सरकारमाथि, तत्कालीन सरकारमाथि त आम जनताले त खैरो खनेर प्रश्न उठाउँछ, त्यसमाथि नै हामीहरूको त होइन कतिखेर त्यो कन्टेन्ट आउँछ र त्यही बोलौँला भनेर सोध्ने तपाईँहरू हुँदै भइहाल्नु भएछ।
हजुर।
यसलाई चाहिँ कसरी भन्ने भन्ने कुरा त्यही सोच बनाएर हामी हिँडिहाल्छौँ भने त्यो हुन्छ सरकारलाई। तर अहिलेको अन्य सबै केसहरूमा रवि लामिछानेको पृथक भाँडो चाहिँ त्यो देखेँ मैले।
हजुर।
किनभने रविलाई मैले निर्दोष भन्न सकिनँ, दोषी त अदालतले करार गर्छ, मैले पनि निर्दोष भन्न सक्दिनँ, होइन। हिजोको दिन उनी एम्बिसियस मान्छे हुन्, धेरै महत्त्वाकाङ्क्षी भएको मान्छेले जुनसुकै काम पनि गर्छ एक। अनि यो देशमा होइन छिटो प्रगति कसैले गर्छ भने त्यो लिगलाइज हुँदैन भन्ने कुरामा मलाई ढुक्क छ। किनभने कानुनी वैधता पुरा गरेर यसरी प्रगति गरिने हाम्रो ठाउँमा कुनै पनि क्षेत्र छैन, मेरो देशभित्र कुनै पनि क्षेत्र छैन जसले एबनर्मल प्रगति गरेर करोडपति अरबपति बन्ने चाहिँ होइन, जब दुईवटा सुना थपिया मान्छे चाहिँ भेट्नु बहुत गाह्रो हुन्छ वैधानिकता। तर अवैधानिक रूपले रातारातै या करोडपति अरबपति होइन 10 अरबपति मान्छे भइसकेका छन्, चप्पल लाउने मान्छे होइन अहिले फर्केर नहेर्ने, जता फर्के पनि आफ्नै मात्र सम्पत्ति भएका होइन।
हजुर।
हामीसँग चुडामणी चुड्सपुरो जस्ता मान्छेहरू पनि सरकारको जागिर खाएर होइन एउटै घर 8 रोपनी 10 रोपनीका कम्पाउन्डभित्र जिन्दगीभर कमाएको पैसाले किन्दाखेरि पनि नआउने जति रक्सी मात्रै बार खडा गरेर आफ्नै घरमा बसेका छन् भनेर त्यस्तासम्म न्युज आउने भयो भने त्यो गलत नगरी एबनर्मल प्रगति हुँदैन भन्नेमा चाहिँ हामी यो देशमा निचोडमै छौँ।
हजुर। हजुर। भनेपछि रवि लामिछानेलाई जुन कास्की जिल्ला अदालतबाट हिजो 10 दिनको म्याद थप भएको छ, एकपछि अर्को गरी उनका विभिन्न विषयहरू आएका छन्। सहकारीमा पनि फलानु सहकारीमा रविले यति रकम अपचलन गरेको भनेर विषयहरू आइरहेका छन्। उनको श्रीमतीको पनि सहकारीमा नाम जोडिएको छ, साई सहकारी काठमाडौँमा। भनेपछि यो समग्र घटनाक्रम हेर्दाखेरिमा चाहिँ रवि लामिछानेलाई प्रतिशोध साधिएको, नयाँ शक्तिहरूलाई परास्त गर्न खोजेको हो भन्ने कुरा त्यो दृश्य देखिन्छ तपाईँको विचारमा?
अहिलेलाई हामीले के भन्न सक्छौँ भनेदेखि इन्डिभिजुअल्ली रवि लामिछानेलाई त्यो क्षेत्रसम्म गएर प्रहरीले छानबिन गरेको भनेदेखि त्यसलाई होइन गलत गर्यो प्रहरीले भन्न मिल्दैन। तर आजको अवस्था के छ भने सरकारलाई रविदेखि रिस उठेको देखिनु, रविले सरकारका विरुद्ध विस्मरण गर्नु, अनि सहकारीको ठगीका सहकारीका लेयरको मान्छे नतानिकन सहकारीबाट ठगी भएको पैसा गएर अर्को संस्थाको त्यसको एमडीले खर्च गरेको त्यो नि पारदर्शी छ छैन र अडिट रिपोर्ट के छ त्यसको अध्ययन नभइकन सिधै लिएर गएर उनलाई लिएर आएर सहकारीको नामबाट रवि र छवि ल्याइएको छ, होइन।
हजुर।
हो, यो चाहिँ थर्ड लेयर किन ल्याइयो? एक उसलाई मात्र यसरी म्याद थप किन थप गरियो पटक पटक पेचिलो? हुन त समाचार यही हो, समाचार नभएका कुराहरूको त प्रचार नभएका कुराहरूको कसैलाई थाहा हुँदैन, जसको प्रचार छ त्यसैको बारेमा होइन विभिन्न तर्क वितर्कहरू आउने हुन्, होइन, हरेक व्यक्ति अनुसारको तर्क वितर्क आउँछ।
हजुर।
तर रवि लामिछानेमाथि नै त्यो गरियो। त्यो गरे पछाडि सरकारले प्रतिशोध लिँदैछ भन्ने कुराको शङ्काको वातावरण बनाइदियो, जसको कारणले गर्दाखेरि रासोपा समर्थितहरू सडकमा आए, होइन।
हजुर। हो।
उहाँ त हिजो पनि पोखरामा उहाँ 10 दिन म्याद थप भएपछि रासोपा कार्यकर्ताले पोखरामा तनावग्रस्त अवस्था बनाए, नाराबाजी गरे, गाडीको चाबी खोसियो, केपीओलीको सरकार सधैँभरि रहने हो र भनेर रासोपा कार्यकर्ताले प्रश्न गरे।
सरकारले आक्रोश हो, आक्रोश नाराबाजी गरे गरे होइन। अब त्यो प्रश्न उठ्थ्यो भनेदेखि त्यो किन गरियो भन्दाखेरि मान्छेलाई आवेग आउनुको कारण त्यो देखेर हो। आज धनराज गुरुङ र ऋषिकेश शाहलाई पनि लिएर गएर इन्भेस्टिगेसनमा लिएर गएर प्रहरीले होइन तारिकमा छोडेर अथवा बयानको लागि प्रतियो फाइल ओपन गरेर तपाईँहरूलाई आवश्यक परेको बेला बोलाउँछु भनेर सँगसँगै रवि लामिछानेलाई छोडेको भए पनि यसरी रासोपा सडक आउँदैन थियो। अथवा धनराज गुरुङहरू जुन व्यक्तिहरूको नाम ल्याएको छ उनीहरूलाई पनि कस्टडीमा लिएर होइन, ऋषिलाई पनि उसलाई पनि कस्टडीमा लिएर धनराज गुरुङहरूलाई पनि प्रहरी नियन्त्रणमै राखेर सँगसँगै रवि लामिछानेको सँगै कानुनी प्रक्रिया अगाडि बढाएको थियो भनेदेखि रासोपाका कार्यकर्तालाई सडक आउन पनि लाज हुन्थ्यो होला, किनभने त्यो सरकारको कानुनले गर्यो भन्ने हुन्थ्यो होइन।
अनि सरकारले त अगाडि बढेको देखिएन नि न्यौपानेज्यू।
होइन
सहकारी प्रकरणमा त 87 अर्बको कुरा छ, रवि लामिछानेलाई मात्रै 2-4 करोडमा को विषय लिएर रविलाई चाहिँ प्रतिशोध साधेको छ। काङ्ग्रेस र एमालेका नेताहरूको पनि सहकारीमा नाम जोडिएको छ, उनीहरूमाथि त अनुसन्धान छानबिन पनि अगाडि बढेन, संसदीय छानबिन समितिले त अनुसन्धान गर्नुहोस् भनेर भनेको छ भन्ने विषय त आइरहेको छ। माओवादी अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ यो विषय चाहिँ।
हो भएको के भने अहिलेको उद्देश्य चाहिँ तपाईँको के छ भने सरकारमा बसेका सयौँ व्यक्तिहरू जो सहकारीमा प्रत्यक्ष संलग्न छन् ठगीका लागि र सहकारीमा ठगी भएका रकमहरूको करोडौँ रुपियाँ पैसाभन्दा बढी बचतकर्ताको बचत सहकारीमा छ भने त्यसको 75% पैसा चाहिँ कालो धन हो।
हजुर। हजुर।
के यो कसरी भन्न सकिन्छ भने करोडौँ रुपियाँ पैसा सहकारीमा राखेर ब्याज खाने भनेको हामीले राख्न सक्ने आम जनताहरूबाट भनेको कि त काठमाडौँको जग्गाहरू अथवा सहरी क्षेत्रको जग्गाहरू बिक्री वितरण भएर आएको रकम हुनु पर्यो, त्यो अब करोडौँमा आउँछ नै।
बेचेको हजुर।
त्यो पैसाले अलिकति ब्याज बढी आउँछ भन्ने लोभमा अथवा आफ्नो चिनजानको मान्छेको सिफारिसमा लिएर गएर सहकारीमा जम्मा गरेको हुनु पर्यो। कि नेपाल सरकारको जागिरबाट संस्थाहरूबाट जागिरबाट रिटायर हुँदाखेरि उपदानसहित रिटायर भएका मान्छेहरूसँग र आफ्नो जीवनको केही बचतबाट त्यो नि करोड मात्रै हो, 1 करोड 1.5 करोडसम्म मात्रै गर्न सक्छ त्यसले, त्यो खाले मान्छेको पसिनाको कमाइ हो।
हजुर।
अनि कि त वैदेशिक आम्दानी गरेर लिएर आएर अहिले घर पनि किन्नु छैन, केही पनि गर्नु छैन, तर विदेश गएको र आफ्नो सबै सम्पत्ति छ, नयाँ सम्पत्ति नजोडौँ भन्ने खाले मान्छेले विदेशबाट पठाएको अनि अलिकति धेरै नै पैसा ब्याज आउँदाखेरि चाहिँ बैङ्कको भन्दा 2-4% बढी ब्याज आउँछ भन्ने प्रलोभनमा परेर राख्या हो।
हजुर।
यो खाले मान्छे 10-20% पनि छैन करोडमा। यस्ता मान्छेहरू विदेशबाट कसैले कमाएको छ भने उसले फेरि रियल इस्टेटमा सम्पत्तिमा हालिहाल्छ होइन। अनि त्यसपछि गएर तपाईँको गाउँ गाउँबाट हाइड्रो पावरबाट जग्गा अधिग्रहणमा परेर पैसा आएको रहेछ भने त्यसले सहरमा घडेर किनिहाल्छ, उसको पैसा त्यतै बसिहाल्छ होइन। एकाध मान्छेको मात्र सहकारीमा गएर बस्ने हो भनेपछि आम पब्लिकदेखि बेगर करोडौँ जब बचत गर्ने मान्छेहरूका अरू मान्छेहरूको स्रोत के त?
हजुर।
अरू स्रोत के? कर्मचारीको तलबले करोडौँ रुपियाँ पैसा सहकारीमा बचत राख्न पुग्दैन होइन। व्यापारीले सहकारीबाट ब्याज खाँदैन, व्यापारीले त जति व्यापारमा लगानी गर्यो त्यति बढी नाफा हुन्छ, उसलाई पर्सेन्टेजमा नाफा होइन, उसलाई टर्नओभरमा नाफा छ।
हजुर।
जति पटक सामान पल्टिन्छ त्यति पटक 5% 10% तले नाफा निस्किन्छ।
हजुर।
भनेपछि व्यापारीले सहकारीमा लिएर गएर ब्याज खान राख्दैन। भने अर्को त को त भन्दाखेरि यही देखाउन नहुने पैसा कसको भन्दा पोलिटिसियन र कर्मचारी, जसले घुस खान पाउँछ तिनीहरूकै कालोधन हो।
हजुर।
अब छानबिन सही मानेमा गर्दा कालोधन पत्ता लाग्ने, त्यो पनि यिनीहरूलाई घात। अनि अब छानबिन नगरेर बचतकर्ताको पैसा फिर्ता गरिदिनु पर्यो भने तिर्नुपर्ने आफैले, तिर्नुपर्ने आफैले त चुनावमा लिएर गएर मासु भात किने त त्यही सहकारीका पैसा हो नि त होइन।
हजुर।
यो त प्रश्न हामी भनिदिन्छौँ, किनभने ल छ भने माइकलालहरू एउटा आऊ होइन, 275 जना सांसद छौ होइन, कतिजनाले सहकारीबाट ऋण ल्याएको छ अहम मम भन होइन, हारेका सांसद त्योभन्दा बढी छौ, त्यसको दुगुनाभन्दा बढी त हारेका छन् नि।
हजुर।
तिनले यो सहकारीको पैसा खर्च गर्दा गर्दै चुनाव हारेका चाहिँ छैनन् यहाँ भने यिनीहरूका पैसा कहाँबाट आए बैङ्कबाट त यिनीहरूले 33 लाखको रेसियोभित्र पेरिफेरीभित्र बसेर काम गरेका छन्।
हजुर।
33 लाखमा कुन चाहिँ सङ्घीय सांसद लडो, 30-25 लाखमा कुन चाहिँ प्रदेश सभा सभासद लडो, ती छन् कति 275 भने चाहिँ 550 जना। ती 550 जना सँगसँगै हारेका कति हजारौँ अरू छन् भने यिनीहरूले र पद नभए पनि पदको दुरुपयोग गरेकाहरू छन् नि त यहाँ, होइन? हो, यिनीहरूले खर्च गरेका पैसा आफूले तिर्न नपर्ने, नतिर्नका लागि रवि लामिछानेको यो केस गएपछि त चल्ट्यो या गोजल्ट्यो, सबै मान्छे रविपट्टि हेरेर बस्छन्, यतापट्टि त यिनीहरूको टाइम वेस्ट भयो।
हजुर।
सहकारीका व्यक्तिहरू त कोही मर्न पर्नेहरूले मरिसक्छन्, उपचार नपाउनेले उपचार पाएको हुँदैन, ब्याज बढेर गइसकेका ठाउँमा त्यही ब्याजले पछाडि साउ भयो नि फिर्ता गरिदिए भन्न पाइन्छ, होइन? अर्को कुरो मान्छे आफैले बिर्सिन्छ। 10,000 20,000 50,000 1 लाख भएको मान्छे त सहकारीको भने मेरो त्यति डुबो भन्छ, त्यो आन्दोलनमा पनि आउँदैन, पैसै डुबे आए गएर लिएर आउँला, नआए अब 50,000 रुपियाँ पैसा निम्ति 50 दिन आन्दोलन गयो भनेदेखि यहाँ 1.5 लाख खर्च हुन्छ अर्को, त्यो 50,000को निम्ति म आन्दोलनमा जान्न भनेर त्यो गएको छैन।
हजुर।
नत्र 14 लाख मान्छे सहकारी पीडित भन्छ, बचतकर्ता पीडित होइन, 1400 मान्छेले माइतीघर घेरेर बस्नुपर्छ।
त्यो त यत्रो सहकारी पीडित, यत्रो चाहिँ बचत रकम भन्ने कुरा आइरहेको छ, तर सहकारी पीडितहरू त सडकमा आएका छैनन्। स्वयं रासोपाले बरु सहकारी पीडितलाई न्याय दिए भनेर उहाँहरू भन्नुभएको छ।
होइन, नारा लगाइरहेछ होइन। भनेपछि अब भन्नुहोस्, यो उद्देश्य के भनेदेखि आम जनताले त्यो कुरालाई बिर्सियोस् र आफूले खाएको पैसा तिर्न नपरोस् भनेर यो रवि लामिछाने भन्ने एउटा पात्र देखाए पछाडि यिनीहरूले हामीले सहकारीको बारेमा सोचिरहेका छौँ भनेर सडकमा आउनलाई सहकारी पीडितहरूलाई ब्रेक गर्नका निम्ति यिनीहरूले रवि लामिछानेको प्रयोग गरेका छन्।
हजुर।
त्यो चाहिँ तपाईँले प्रष्टसँग के भन्न सकिन्छ भने घानमा एकदम पोहोर फागुनदेखि रवि लामिछानेलाई फागुन 21 गतेदेखि त उग्र रूपमा निक्लेका होइन, त्योभन्दा अगाडि नै सहकारी पीडितका ठगहरूलाई पनि घर पठाइदिउँ, आरोप लागेका टेरामक्सका मान्छेलाई नि घर पठाइदिउँ होइन, अनि त्यस पछाडि गएर छानबिन गरौँ, अनि अहिले यहाँ भएका भुटानी शरणार्थीमा नाम लागेकालाई पनि घर पठाइदिउँ भनेर गगन थापाले सदना उफ्रिया होइन।
हजुर, रवि लामिछाने घानमा परेका हुन् त्यसो त।
त्यसको केही समय पछाडि रवि गृहमन्त्री भएको 20 गते सरकार ढल्यो, 21 गते के नानीबाबु दाले कोल्टे फेर्यो होइन, पोहोर फागुन 20 गते नानीबाबु दाइले कोल्टे फेर्यो, कोल्टे फेरे भोलिपल्टदेखि रवि लामिछानेका विरुद्ध नेपाली काङ्ग्रेस उत्रिया होइन। अब फागुन 20 गते आउनलाई कति महिना बाँकी?
हजुर।
यो कार्तिक मङ्सिर पुस माघ फागुन 4 महिना बाँकी, 8 महिना बित्यो होइन, आज 21 गते भइहाल्यो होइन, 4 महिना 8 महिनासम्म एउटै रवि लामिछानेका निम्ति पछि लागेको छ लागेको छ लागेको छ लागेको छ।
4 महिना बाँकी।
अहिले सहकारीमा के प्रगति गरिस् भन्दाखेरि सरकार बनाऊ बनी बनाऊ आन्सर दिन्छ। हामीले 5 करोडभन्दा बढी पैसा लिएर आएर सहकारीको उठाएर समस्याग्रस्त सहकारीबाट बचतकर्ताहरूलाई पैसा फिर्ता गऱ्यौँ भन्छ, जबकि त्यो 5 करोड रुपियाँ पैसा भनेको सहकारी सञ्चालन भएर बसिरहेको थियो भने होइन, 5 करोड होइन 550 करोड फिर्ता गराउने बेला भइसक्यो
हजुर।
होइन भने त्यो आम जनता कुन चाहिँले तिर्दिया छ, कुन चाहिँको घर रोका भएको छ, कुन चाहिँ जग्गा रोका भएको छ, अर्कातिर सार्न पर्ने छ, यो लफडाको सहकारीमा राख्दिनँ भनेर मेरो ऋण बराबर तिर्दिन्छु, मेरो जग्गा फुक्का गराइदियो भनेर त्यो समस्याग्रस्त सहकारीलाई जसले ह्यान्डल गरेको छ त्यसलाई पैसा बुझाएर फिर्ता ल्यायो होला होइन। कसैको 1 करोडको सम्पत्ति रोका राखेर घर ल्याएको छ, ऋण 10 लाख दियो होला, 10 लाखमा लफडा बोक्दैन उसले, खाएको पैसा हो तिर्दियो ल्या। त्यस्तो पैसा उठाएर लिएर आएर मैले तिरेँ भन्ने तिर्नु पर्यो हो। जीबी राईबाट कति लिएर आएर तिरे?
त्यही त नेपालीज्यू, यहाँ सहकारीको यत्रो पैसा पाउँछन् कि पाउँदैनन् जनताले भन्ने कुरा त उठिराखेको छ नि।
अनि त्यसपछि गएर सुन्नु सहकारीको
पीडितहरूले पैसा पाउँछन् कि पाउँदैनन्, सहकारीको विषयमा रवि लामिछानेलाई अनुसन्धान भइराखेको छ, हुनुपर्ला, तर पनि वास्तविक सहकारी पीडितहरूले न्याय पाउँछन् त भन्ने प्रश्न त उठिराखेको छ।
पाउँदैन, दिँदैन। यो सरकारको अहिलेसम्मको रवैयाले सहकारीमा पीडितहरूले सहकारीको यही देशभित्र रहेको यही देशमा मैले अघि भने जस्तो क्याटेगोरीको ऋणीले तिरेको पैसाबाट कुनै कुनै भाग्यमानीले अलिअलि पैसा पायो भने त्यो अपवादको केस हो, नत्र सहकारीमा राखेको पैसा यी नेतालाई हाले भोट र त्यो सहकारीमा जम्मा गरे नोट उस्तै उस्तै हो। यो हात्ती छाप चप्पल र हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै भने जस्तो नेतालाई दिएको भोट सहकारीमा राखेका नोट कुरो उस्तै उस्तै हो।
हजुर। भनेपछि समग्रमा विषयवस्तु हेर्दा त रवि लामिछानेलाई मात्रै यो सहकारीको विषय झिकेर लखेट्ने काम भएको रहेछ, घानमा हाल्ने काम भएको रहेछ भन्ने कुरा बुझ्यो नि तपाईँको कुरा सुन्दाखेरि।
हो एकदम। अहिले रवि लामिछाने यस्तो त्यो यति गतिलो पात्र भयो राष्ट्रिय राजनीतिमा, रवि लामिछानेलाई सहकारीसँग जोडेर राखिदिँदाखेरि आम सहकारीको बचतहरू ओझेलमा पार्नलाई सहज व्यक्ति भेटाए यिनीहरूले, सहज पात्र फेला पारे।
हजुर।
यसको लागि रवि लामिछाने प्रयोग भयो। त्यसको लागि रविमाथि गरेको कारण म अहिले रविको सपोर्ट नभए पनि यो बोल्न बाध्य छु।
हजुर। अब नेपालीज्यू, यही बिचमा माओवादी अध्यक्ष प्रचण्डको घरमा चाहिँ इन्द्रेणी भन्ने एउटा लोक सांस्कृतिक कुराहरूलाई संरक्षण गर्ने, लोकगीतहरू चाहिँ गाउने बजाउने समूह चाहिँ देउसी खेल्नको लागि प्रचण्ड निवासमा पुग्यो र प्रचण्ड निवासमा पुगेपछि त्यहाँ देउसी भैलो पनि खेलियो र उहाँले त्यो बेलामा धेरै कुरा भन्नुभएको छ है। रविको विषयमा पनि उहाँले भन्नुभएको छ कि रविको विषयमा उहाँले भन्नुभएको छ, म प्रधानमन्त्री हुँदाखेरिमा दुई पटक उहाँ गृहमन्त्री बन्नुभयो। रविजीको विषयमा चाहिँ जुन कुरा मैले गरेको छु, मैले एमाले अध्यक्षज्यूलाई पनि भेटेर कुरा राखेको छु, काङ्ग्रेसका सभापतिज्यूलाई पनि भेटेर कुरा राखेको छु। अब यो रविमाथि प्रतिशोध साध्ने काम नगरौँ, अब काङ्ग्रेस र एमालेका नेताहरू पनि छन्, तर रविलाई मात्रै खेद्ने काम भएको छ भनेर मैले भनेको थिएँ भनेर चाहिँ उहाँले भन्नुभएको छ है त्यो कार्यक्रममा।
हो। अब त्यो शब्द भनिन्छ भने यी किन बाँकी राख्नु पर्यो? रवि लामिछानेलाई के प्रुफ ल्याऊ होइन, हामीलाई ठगको जनता बनेर बस्नु छैन होइन, ठगबाट शासित भएर बस्नु परेको कारणले त हामीले मुख छोड्न थाले, हाम्रो आक्रोश जम्मा भएको भने पछाडि ठगबाट आउनु छैन। होइन भने यदि ठग्दै नठगेका व्यक्तिलाई पनि यिनीहरूको 84मा ओकको रूपमा उदाएको पार्टी हो, यसलाई बेलैमा यसको मुन्टो निपट्नुपर्छ भनेर यिनको आफ्नो राजनैतिक हैसियत संरचनार्थ आफ्ना काला कर्तुतको ढाकछोपका निम्ति प्रयोग गरेको छ भनेदेखि हामीले यिनका विरुद्ध किन नबोल्ने, आम जनतालाई सचेत किन नगराउने? र आम एमाले काङ्ग्रेसका कार्यकर्ताले यी फटाहरूलाई कतिन्जेल संरक्षण गर्छौ ए भनेर हामीले गाउँमा भएको जेनुन है फेरि त्यो एक पैसा खाएको छैन, आश छैन, मेरो पार्टी काङ्ग्रेस मेरो पार्टी एमाले भनेर चुनावमा सके दुई चार पैसा खर्च गरेको छ, नसके चुनाव आए पछाडि मेरो पार्टी भनेर भोट हालिदिएको त्यो जेनुन काङ्ग्रेस एमालेलाई हामीले के हेरेर बस्छौ, तिनीहरूलाई किन भोट हाल्छौ भनेर भन्नुपर्छ पर्दैन।
हजुर।
अरू फटाइ गर्ने त लागि पऱ्यो स्वार्थका निम्ति, त्यसका निम्ति उही तपाईँले अहिले भन्नुभयो प्रचण्डले विपक्षमा भएर बोल्ने र सत्तापक्ष बोल्ने फरक छ। प्रचण्डकोमा हामीले सबैको रिफरेन्स लिनु पर्दैन यो कुरो होइन।
त्यही त उहाँ त मैले जहाँ सभा गरेँ पनि रविको लागि गरेँ भनेर चाहिँ भन्ने अवस्था छ भनेर पनि भन्नुभएको छ।
त्यो चाहिँ अब त्यो चाहिँ रिफरेन्सको लागि लिनुमा होइन, आजभोलि भन्नुभएछ भन्ने हो, यसलाई त हामीले रिफरेन्समा पनि राख्नु पर्दैन प्रचण्डले जतिसुकै राम्रो कुरो गरे पनि, किनभने उनीसँगको राजनीतिक रूपमा ओली देउवासँग मिले बेला यो रासोपा तपाईँ हाम्रो पनि सौताको रूपमा आउँदै गरे हो, यो सौतालाई बेलैमा ठ्याल लाउनुपर्छ भनेर गर्दाखेरि हुन्छ अगाडि बढ्नुहोस् गो एहेड भनेर पनि आएको हुन्छ, जो कुरा बाहिर उजागर हुँदैन।
हजुर।
जुन तपाईँलाई म एउटा उदाहरण दिन्छु, उयो कोशीमा एकजना सांसद राष्ट्रिय सभामा नेकपा एमाले जित्यो, दोष नेपाली काङ्ग्रेसलाई लगाइयो होइन, तर त्यो सभासद नेकपा माओवादीको भोटबाट एमाले जितेको थियो। यो जीवनमा उनीहरूले कहिले भन्दा पनि भन्दैनन्, जित्नेले नि भन्दैन, भोट हाल्नेले नि भन्दैन, तर म ग्यारेन्टीका साथ भन्न सक्छु।
हजुर।
कारण के थियो, यो बैनाबट्टा हो है ओलीसँगको, काङ्ग्रेससँगको चिसोपन आइरहेछ, ओलीसँग मिल्नका निम्ति बैनाबट्टाको लागि बैना गरे है यो। र अब निकट भविष्यमा यो सकिने बित्तिकै ओली र के नानीबाबु दाहाल र गिरिबन्धु ओलीको मिलन हुन्छ भनेर मैले त्यतिखेरै भनेको छु। नभन्दै बहिनी गरे जस्तो 35 दिन पास लगाइहाले हो सरकारमा होइन, कोल्ड फेरि होइन भने हिजो फागुनको कुरा गर्दैछौँ।
हजुर।
अब यी नानीबाबु दाहालकोलाई त रिफरेन्स लिनु मिल्दैन, घटनाक्रमलाई भन्नुपर्छ।
हजुर।
अब नेताले बोलेका कुरामा राजनैतिक कुराहरू हुन्छ, भित्रको र बाहिरको फरक हुन्छ। यी गोपनीयताको शपथ खाएका हुन्। गोपनीयता शपथ खाएकोले होइन, के बोल्दा फाइदा हुन्छ त्यो बोल्छन्, के गर्दा फाइदा हुन्छ त्यो गर्छन्।
हजुर, माओवादी अध्यक्ष प्रचण्ड अहिले प्रतिपक्षमा हुनुहुन्छ, रासोपा पनि प्रतिपक्षमा छ, त्यो हिसाबले मात्रै अलिक ब्यालेन्स गरेको माओवादी।
छ। अनि एकदम रविको ब्यालेन्स हो। जस्तो प्रचण्डको एउटा कुरो तपाईँले सुन्नु भयो होला, मैले जति समावेशी तरिकाले कसले यो प्रधानमन्त्री चलाउँदाखेरि समावेशिता अपनायो, म आफू प्रधानमन्त्री भएको बेलामा सबैभन्दा ठुलो पार्टीलाई मैले राष्ट्रपति बनाएँ, अर्को पार्टीलाई, अर्को दोस्रो पार्टीलाई सभामुख बनाउनलाई सहयोग गरेँ, होइन थर्ड लार्जेस्ट पार्टी म आफू प्रधानमन्त्री भएँ, फोर्थ लार्जेस्ट पार्टीलाई उपसभामुख अनि फिफ्थ लार्जेस्ट पार्टीलाई उपराष्ट्रपति। यसरी समावेशी कसले गर्न सकेका छ? कसले गरो? म त्यति दानवीर हुँ, म त्यसरी गर्न सकेका मान्छे हुँ। अब यो पत्याउनेका लागि त एकदम प्रश्न हो, हो जम्मै आएको।
हजुर।
तर ढुक्क हुनुहोस्, प्रधानमन्त्री आफूले खाए पछाडि सभामुख पाउनेवाला थिएन, पाउँदै नपाउने चिज कसरी दिए? प्रचण्डले दिए। प्रचण्डलाई ओलीले चाहिँ प्रधानमन्त्री दिए, सभामुख त उसले आफैले राखे। प्रचण्डलाई ओलीले प्रचण्डलाई प्रधानमन्त्री दिएर सभामुख आफैले राखे। अब राष्ट्रपति पनि ओलीले नै मागे। भोलि राष्ट्रपति ओली, सभामुख ओली, म प्रधानमन्त्री होइन, तँलाई विश्वास छैन भने भोलिपल्ट प्रधानमन्त्री पनि उही। अब मेरो त भाग केही पनि रहँदैन। प्रधानमन्त्रीबाट फुकाल्ने बेला मलाई काङ्ग्रेसको आवश्यकता पर्छ भने पछाडि टाउको कनाउन काङ्ग्रेसका कहाँ गएको, काङ्ग्रेसकासँग मिल्नका निम्ति राष्ट्रपति दिया, त्यो ओलीलाई हाल्या बार होइन, ओलीलाई बार हालिसके पछाडि सदनको माग के थियो अवस्था, तैँले लिने कि मैले लिने उपराष्ट्रपति उपसभामुख भने पछाडि तँलाई नै होइन मलाई नै होइन, बरु यसलाई भने पछाडि ती दुईटाको झगडामा रविले पाएको उपसभामुख होइन, 21को करामतले गर्दा पाएको गृहमन्त्री, 21वटा सिट थिएन भने गृहमन्त्री सिके राउतलाई दिया उनीहरूले, रवि लामिछानेलाई दिया।
हजुर। हजुर।
अङ्क थियो नि त, अङ्क होइन, जादुमय अङ्क थियो, त्यो अङ्कलाई दिया होइन। रासोमा एउटा मात्रै गएर अर्कातिर काङ्ग्रेसपट्टि मिल्ने बित्तिकै होइन, ओलीको गठबन्धनमा माधव नेपाल नबस्ने भए पछाडि सङ्ख्या गर्दाखेरि 10जना मान्छे पड्काइदियो राति किनिदियो भनेदेखि त मेरो त कुर्सी त प्ल्याट्टै चिप्लाएर अस्तिको रोसीले बगाएर बगाउँछ भन्ने थाहा पाएर अनि त्यसलाई उपराष्ट्रपति दिएर होइन, जसपालाई उपराष्ट्रपति दिए। अनि त्यो आफू टिक्नका निम्ति, आफ्नो घर बनाउनका निम्ति अर्का घर इँटा र ढुङ्गा ओसार लिएर राखे अनि मैले मिलाएर बनाएको भन्ने त्यो गलत, त्यो राजनैतिक बोली हो त्यो।
सबैलाई थमथमाउनको लागि गरिएको हो। हजुर। अब उहाँले त्यो बाहेक पनि धेरै कुरा भन्नुभएको छ न्यौपानेज्यू कि यहाँ एउटा विदेशीको दलाली गर्ने समूह छ, भ्रष्टाचारको अभियान चलाउने र बचाउने समूह पनि फरक फरक छन्, राष्ट्रका उद्योगहरू निजीकरणको नाममा दलालहरूलाई बेच्ने काम भएको छ, अर्कोतिर रुग्ण उद्योगलाई चलाउनुपर्छ, नयाँ खोल्नुपर्छ, मैले पहल गरेको थिएँ, बचेकालाई पनि बिचौलिया दलाल लगाएर बेच्ने काम गरियो सरकारले भनेर भन्नुभएको छ उहाँले त्यो इन्द्रेणीको कार्यक्रममा।
हो। अब त्यो आरोप लगाउँदै गर्दा सुन्नुहोस्, त्यो आरोप लगाउँदै गर्दा सरकारमा बसेका आजको दिनमा तीनवटा पात्र तपाईँ र म जतिसुकै यो टेलिभिजन मिडियाबाट कराउँ कसैलाई काम लाग्दैन।
यसमा चाहिँ सत्यता छ?
यदि यो देशमा त्यो किसिमको मान्छे उनले भने जस्तो छ भने आज देउबा ओली र शेरचन्द ओलीले राष्ट्रिय नेतृत्व गरेर यी विकृति जति जम्मै हटाउने उपाय अवलम्बन गर्नलाई कति बेर लाग्छ? कति बेर लाग्छ? राष्ट्रिय राजनीतिमा यिनीहरूको बोलीको माने छ कि छैन आजसम्म?
कतिपटक प्रधानमन्त्री हुनुभयो, माओवादी अध्यक्ष पनि।
छ कि छैन भन्नु?
हजुर।
आजको डेटमा हिजो गरेन भने जम्मै छोडिदिनुहोस्, आजको डेटमा शेरचन्द ओलीले एउटै बैठकमा बसेर यो देशलाई कहाँ कसरी के के कुरालाई सुधार्ने भनेर भनौँ भने त्यो बोलीको औचित्यता पुष्टि गर्न सक्छन् कि सक्दैनन्?
हजुर।
मजाले सक्छन् होइन, संसदको गणितले सक्छन् हो, अनि अहिलेसम्म 30 वर्ष अनुभवले सक्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय परिचयले सक्छन्।
हजुर।
अनि त्यसपछि गएर यिनीहरूलाई सपोर्ट गर्ने जनताको अभिमत, अहिलेको भोटको सङ्ख्या त छ त 70 लाख, 70 लाख जनताले स्वीकार्ने मतले स्वीकार्न सक्छन् छ अहिलेसम्म छ होइन? यिनीहरूसँग सबै त्यति कुरा त छ नि त यिनीहरूसँग, किन गर्दैन? अनि बाहिर निक्लेर एक्लै एक्लै ठेडी फुल्टाएर गफ गर्ने हामीलाई। आज शेरचन्द्र ओलीले बसेर आजको आजै कतिवटा कानुन खराब छन्, त्यो कानुन भोलि बिहान चुड्की बजाएका भएर अहिले लागु हुन्छ, सदनबाट पास गरिराख्नु पर्दैन। सर्लक्क लेखेर जा, रामचन्द्रलाई सही गर, आयो अध्यादेश भनिदिएपछि लागु भयो भोलि बिहान, होइन? पास गर्ने काम यिनीहरू तिनटै मिलेपछि आउने बजेट अधिवेशनमा पहिलो दिन प्रस्ताव राखिदिनु पर्यो हो, दोस्रो दिन ऐन बनेर आयो, जनताले चाहेको कुरा भयो। चुड्कीका भरा हुने काम त्यो जिउरो प्र्याङ प्र्याङ भड्काएर अनि सत्ता आउँदा एक थरी, सत्ताबाट बाहिर आउँदा अर्को थरी गफ गरेर बस्ने मान्छे, यी फटाहरूको लोली बोली सुनेर होइन, कोइली चरौ कति फटा छ भन्ने कुराको ज्ञान छ मलाई। त्यही भएर कोइलीको कुकुमा मलाई शङ्का लाग्छ जहिले पनि, कुकु कुकु गर्दा, किनभने उसको जन्मदै ऊ त प्राकृतिक नेचर हो, फेरि ऊ नेचरको वरदान हो, ऊ भगवान्को इच्छा हो, ऊ हो कि होइन? प्रकृतिको आवश्यकता होला, भगवान्को इच्छा होला। अर्काको गुणा लिएर गएर अन्डा छोडेर उसको अन्डा चोरेर लिएर गएर फालिदिएर अनि अन्डाबाट निस्किने बित्तिकै उसका वास्तविक अन्डाहरूलाई गुँडबाट फालेर अर्काले खुवाउन्जेलसम्म मासु र भात किरा फट्याएर खाने, आफूले चरेर खाने बेला गेडागुडी खाने, सङ्घर्ष नगर्ने। चैत वैशाखलाई आए पछाडि कु कु भने पछाडि सबैलाई कविलाई कविता लेख्ने गरी मिठो स्वरमा गाउने। यी नेता र त्यो कोइलीमा फरक के?
हजुर।
गाउँले छोराछोरी विदेश पठाउने, आफ्ना छोराछोरीलाई सात पुस्ता जोड्ने, जनताको के सरकारलाई जनताले दिया सुविधा उपभोग गर्दाखेरि 7 करोडको पजेरो चढेर हिँड्ने, हो कि जनता खाएको नि हो। अनि त्यस पछाडि गएर चुनाव ताका कति मिठा कुरा गर्ने, त्यो कोइली र यसमा फरक कति यिनमा
हजुर। त्यही त उहाँले भन्नुभएको छ कि माओवादी अध्यक्ष प्रचण्डले गणतन्त्र ल्याउन ठुलो सङ्घर्ष गर्ने हामीले काम गऱ्यौँ, तर गणतन्त्र आउनै सक्दैन भनेर रोक्न सक्ने तत्त्वहरू पनि यहाँ सक्रिय छन्, रोक्नेहरू पनि छन्। गणतन्त्र ल्याउनको लागि ठुलो सङ्घर्ष गर्नेहरू हामी हो, हामीले गर्नेहरू पनि छन् भन्ने हिसाबले उहाँले भन्नुभएको छ। अब सबैले तपाईँले चाहिँ धानिदिनु पर्यो देश भनेर त्यो देउसी भैलो खेल्न आउनेले भनेर प्रचण्डलाई तपाईँ नभए अब देश भड्कारोमा जान लाग्यो, तपाईँसँग मात्रै त्यो क्षमता हामीले देख्यौँ भन्दाखेरिमा उहाँले म भारी बोक्न त्यसको लागि तयार छु पनि भन्नुभएको छ।
देखेको छ। अब म भनिदिन्छु, यो प्रचण्डलाई तपाईँ नभए यो देश चल्दैन भनेको त्यो प्रचण्ड भक्त माओवादी क्याडेट हो, जसले प्रचण्डसँग मात्र आफ्नो स्वार्थ सिद्धि देखेको छ।
हजुर।
हेर्नुहोस्, प्रचण्डबाट यो देशको टुङ्गो लाग्दैन। ऊ जतिको चञ्चले मान्छे कोही छैन।
हजुर।
अस्थिर मानसिकताको मान्छेले कहिल्यै पनि थिर विकास गर्दैन। त्यो तपाईँलाई आज होइन, म केटाकेटी हुँदाखेरि पनि मैले भक्तराजलाई क्वेसन सोध्थेँ क्या केटाकेटीमा। एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ, भेट्यो चाहिँ कहाँ भन्थेँ क्या मैले प्रभुलाई। सोध्नलाई त भेट्नु पऱ्यो नि, यो मान्छेले प्रभुलाई भेट्यो चाहिँ कहाँ भन्थेँ कि, सोच्दा नि सुन्थेँ प्रभुलाई सितिमिति भेटिँदैन भन्थे, ऊ मैले भेटेँ प्रभुसँग सोधेँ भन्छन्।
हजुर।
यो क्वेसनले मलाई उजागर गर्थ्यो। त्यो गीतले के बोल्छ भन्छ भने नि, सत्कर्म नभई चित्त शुद्ध हुँदैन, चित्त आत्मशुद्ध हुँदैन, आत्मशुद्ध नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। भक्तराजले यसरी भनेको छ, यो चञ्चल प्रचण्डले जसको मन थिर छैन शान्ति कसरी हुन्छ? मन थिर नभइकन शान्ति कसरी हुन्छ?
हजुर।
भक्तराजको एकचोटि पुरानो गीत यो सुनेर लिएर आउँछ, एक दिन मैले प्रभुसँग सोधेँ, त्यो कुनै पनि प्रचण्डमा भेटिँदैन।
त्यो कसैले भनौ भने त्यो प्रचण्डको भक्तले भनौ, अरूले भन्दैन।
हजुर
एक।
हजुर हजुर।
अनि दोस्रो, देशी विदेशी तपाईँले भनिहाल्नुभयो, गणतन्त्र लिएर आएको मान्छेहरूमा ए बाबा यिनलाई गणतन्त्र चाहिएको थियो, त्यसमा यिनीहरूको जीवन फल्या फुल्या छ। हिजो राज संस्था थियो, त्यो राज संस्था हुँदाखेरि पञ्चायती व्यवस्थामा अर्कै किसिमको जनताको जीवन फल्या फुल्या थियो, उसलाई त्यही मन परेको छ होइन। अनि अहिले गणतन्त्र ल्याउनेले यिनलाई आफ्नो जीवन फुल्या छ, त्यही मन परेको छ। आम जनताले गरेर खाँदाखेरि बचत कहाँ भएको थियो त्यसैमा चित्त बुझिया छ उसलाई। अहिले काठमाडौँ बसिया मान्छे गाउँ नै फर्केर आफ्नै उसमा भयो, यो तनाव लिनुभन्दा बरु गाउँमा आनन्द भन्छ। व्यापार गर्ने मान्छे जागिर भइदियो भनेदेखि आनन्द, यो बजारमा पैसा फस्दैन थियो, तनाव हुँदैन थियो भन्छ, तनावका दिन। जागिर हुने मान्छे बेकार जागिर खाएको छु, बरु मैले के गर्ने, व्यापार गरे भएदेखि त प्रगति गर्ने रहेछु अरूको भन्दा राम्रो, उसले त्यही सोच्या हुन्छ होइन।
हजुर
त्यतिकै मिठो भएछ पशुपति शर्माले गाएको गीत, जे गर्न नि गाह्रो मलाई, जे गर्न नि गाह्रो, पढाएर खान्छु भन्दा ढाड दुखेरै मारो, बसी बसी खान्छु भन्दा ढाड दुखेरै मारो। त्यो गीत किन पपुलर भएको होइन?
हजुर
पपुलर भएको किन? सबैलाई जे गर्न पनि गाह्रो होइन।
हजुर।
त्यही हो भने
त्यसो भए यो नेताहरूको बोलीमा भर छैन, चाहे त्यो माओवादी अध्यक्ष प्रचण्ड भनौँ, एमाले अध्यक्ष केपी शर्मा ओली भनौँ, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भनौँ।
छैन, यो यिनीहरूसँग छैन।
खैर यो विषयमा जाउँला।
किनभने यिनीहरूसँग भर हुन्थ्यो, भरोसा हुन्थ्यो र नेताको सपना नै देशको विकासको मेरुदण्ड हुन्थ्यो। अब यिनीहरूको आफ्नो बोलीको अडानमा कहिल्यै नरहेका, आफ्नो सिद्धान्तमा थिर नभएका र यिनीहरू वचनमा थिर नभएका र अनि यिनीहरूको त्यो प्रलोभनबाट टाढा नरहेका, यिनीहरूको नेचर त्यो भएको हुनाले यिनलाई देख्दा पनि आँखा चिम्लिँदा धेरै कल्याण हुन्छ।
हजुर। अब यही बिचमा हामीले अगाडि पनि तपाईँले कुरा निकाल्नु भएको थियो, हिजो मात्रै गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गेमाथि सर्वोच्च अदालतले 5 वर्ष कैदको लागि त्यो विषयलाई सदर गरिदिएको छ। अब उहाँको पृष्ठभूमि हेर्ने हो भने गुन्डा भनेर उहाँलाई चिनिन्थ्यो, गुन्डा नाइके भनिन्थ्यो, राजीव गुरुङ उहाँको वास्तविक नाम, तर दीपक मनाङ्गे भनेर उहाँलाई चिनिन्थ्यो। यो मिलन चक्रे भन्ने व्यक्तिको चाहिँ हात छिनाएको विषयमा उहाँको यो मुद्दा चलेको, तर बिचमा उहाँ सांसद भएको, के के भएको धेरै विषय छ, यो लामै छ। तर अहिले आएर चाहिँ सर्वोच्चले उहाँलाई यो विषयमा चाहिँ 5 वर्षको चाहिँ उहाँलाई कैदको लागि सदर गरिदिएको छ। यो विषयलाई सुन्न साथै, समाचार पढ्न साथै यहाँले के के सोच्नुभयो?
मैले के नि त्यो विचाराधीन मुद्दा पहिल्यै थियो। अब यो देशमा भएका राजनीति गरेर आएका मान्छेहरूका त फरार सूचीमा होइन, अग्नि सापकोटा होइन, कोइरीको हालत हामीले देखेकै हो होइन। अस्ति एकजना सभासदले गएर 2000 रुपियाँ जरिवाना र 20 दिन जेल सजाय त्यो काटेर भुक्तान गरेर फर्केर आएको देखेकै छ। भने दीपक मनाङ्गे त त्यो पात्र हो जसले सुरुमा आफूले लगाउने लुगा र खानाका निम्ति नै उसले आफ्नो बलको प्रयोग गरेर निस्केको मान्छे। र दीपक मनाङ्गे भनेको त्यो व्यक्ति हो जसले होइन सुरो थियो, सबैले प्रयोग गरेको व्यक्ति हो। इभन एकताका माओवादीले उठाएका चन्दाका पैसा खाइदिएका व्यापारीहरूले पैसा नतिर्ने भए पछाडि होइन मनमुटाव हुँदाहुँदै पनि बाबुराम भट्टराई र प्रचण्ड, नानीबाबु दाहाल र बाबुराम भट्टराई दुवै मिलेर त्यो पैसा उठाइदिनका निम्ति सुपारी बोकेर गएको व्यक्ति हुन्। मनाङ्गेलाई भेटिया होइन, प्रष्टसँग भेटिया समाचार भनेर आएको हो नि।
हजुर हजुर हो
भने पछाडि दीपक मनाङ्गे त्यो पात्र जसका मुद्दा त कति कति थिए काट्या हो। अस्तिको मुद्दा ज्यान मार्ने उद्योगमा हो, उसलाई फैसला तत्कालीन अवस्थामा भएको थियो। अब गुन्डा नाइके भनेर गुन्डा नाइकेलाई मन्त्री बनाए यहाँ, दीपक मनाङ्गेलाई पुलिसले सल्युट हान्नुपर्ने भनेर पटक पटक हामीहरूले युट्युब मार्फत बोलेकै हो होइन।
हजुर।
तर प्रष्ट भावना यो देशको नेतृत्व र उसको विचार भन्ने भनेदेखि बोल्दै जाँदाखेरि मूर्खले पनि कहिलेकाहीँ मूर्खले पनि विद्वानलाई के ज्ञान दिन्छ अरे भनेर भन्थे, ज्ञान दिए होइन होइन दीपक मनाङ्गेले ए त्यो 2-4 हजार 2-5 हजारमा घुस खाँदिनँ, खाए करोडौँ खाने हो
करोडौँ खाने हो, 3 करोडमा चाहिँ सांसद पद बेचिदिन्छु भनेर भन्यो नि।
खाइन्छ होइन। मन्त्रालय नै बिक्रीमा राखेका थिए उनले, करोडमा खाने हो नि, दीपक मनाङ्गेले खाए करोड खान्छ। अनि उतिखेरै उसले के भनेको छ भने अपिल त्रिपाठीसँग भन्दैछ उसले, कारण अब घुस पनि किन खानु, 55-56 वर्ष भइसक्यो म, होइन? अब रोग लागिन्छ, यो पनि नखा त्यो पनि नखा भन्छ, घुस खायो भने पनि म त्यो पैसा त साथीहरूलाई बाँडिदिन्छु, रमाओस् न, खुसी त हुन्छ। ऊ साथीको खुसीको निम्ति घुस खान तयार हुँदो रहेछ भने पछाडि त्यो पो महान नेता त यो बदलको, यिनीहरूभन्दा त कटुता त रहन्छ भन्नु पऱ्यो।
हजुर
हामीले त्यो भन्ने अवस्थाको मान्छे भयो र उसलाई त्यो केस पर्नुको यो ठुलो कुरो काहीँकै होइन, त्यो चलेकै थियो, त्यो विचाराधीनै थियो।
हजुर
उसका दसौँ बिसौँवटा मुद्दा पनि छन्, दुई दुईचोटि सांसद जितेकै हो, 6 चोटि मन्त्री खाएकै हो, 32 महिना यही केसमा जेल बसिसकेका छ, 88 महिना पछाडि Deepak Manange clear cut clean chit लिएर बाहिर निस्केर आउँछन्।
हजुर
अब नेपालको संविधानमा केही फौजदारी अभियोग आए पछाडि 6 वर्ष उठ्नु नपाउने भने एक निर्वाचन उठ्नु नपाउने
हजुर।
होइन, एक निर्वाचन उठ्नु नपाउने।
त्यसपछि फेरि आउने सम्भावना देखियो।
अब कस्तो नि यो उसले एक वर्ष यो सदन चलेन भने दोस्रोमा त उठ्न पाइहाल्यो नि, अर्को मध्यावधिमा त भ्यायो त फेरि दिपकले।
हजुर हजुर। अब अन्त्यमा प्रधानमन्त्रीज्यूलाई चीनले निम्तो दिएको छ न्यौपानेज्यू, डिसेम्बर 2 देखि 6 सम्म भ्रमणको निम्तो दिइसकेपछि यो चीन भ्रमणलाई लिएर धेरै कुराहरू गरिएको छ यहाँ। एउटा त बिआरआईमा सम्झौता हुँदैछ चीनमा भन्ने चर्चा छ भने अर्कोतिर चीनसँग अलिकति नेपालका कम्युनिस्ट पार्टीहरू एक भइदियोस् भन्ने चाहन्छ, चीन चाहिँ भइदियोस् भन्ने चाहन्छ। त्यो हिसाबले पनि प्रधानमन्त्रीज्यूको चीन भ्रमणलाई धेरै चासोको साथमा हेरिएको छ। कतिपय विश्लेषकहरूले चीन भ्रमण चाहिँ अहिले प्रधानमन्त्री ओलीले गर्नु हुँदैन है, भारत रुस्टिन्छ भनेको पनि मैले अन्तर्वार्तामा मसँग भन्नुभएको छ उहाँहरूले। तपाईँले कसरी हेर्नु भएको छ प्रधानमन्त्रीज्यूको चीन भ्रमणलाई?
यो एउटा कुरो के छ भने भारतसँगको ओलीको चाहना भारतलाई आफ्नो पुरानो रिलेसन बढाउनु पर्या हो।
हजुर।
बेला बेला बोल्ने रवि लामिछाने त उचैबाट शिक्षित व्यक्ति न हो, प्रशिक्षित होइन, मुख छोडेर अहिले जेल बस्नु परेको छ। त्यसै गरी मुख छोड्या हो रविले, के ओलीले होइन, बोल्न मिल्थ्यो तर अर्काको सत्यमेव जयते, कसैको स्वाभिमानमाथि प्रश्न चिन्ह आउने गरी सदनमा बोल्या छ ओलीले होइन। अनि कूटनैतिक पहलभन्दा पनि राजनैतिक पहलबाट चुचे नक्सा आएछ।
हजुर।
हेर्नुहोस् है, कूटनैतिक पहलभन्दा पनि राजनैतिक पहलबाट आएको छ। यद्यपि त्यो जमिन हाम्रै हो र हामीले पाउनेमा कुनै दुविधा पनि थिएन, त्यसमा हामीहरूको कमजोरी त्यो हाम्रै जमिन हो। महाकाली सन्धि विश्व उसको अझ त हामीले ग्रेटर नेपालमा जाने हो भनेदेखि होइन, बिहारीलाई नागरिकता किन दिस् भनेर कराउँछन् यहाँ। ग्रेटर नेपाल मानिले बिहारीलाई नागरिकता किन दिस् भन्नु पाइन्छ? बिहार त नेपाल हो त, टिस्टादेखि काँगडासम्म त नेपाल हो त। त्यहाँको मान्छेलाई नागरिकता दिन हिचकिचाउनुले अनि मलाई ग्रेटर नेपाल चाहियो भन्ने होइन। लिपुलेख लिम्बुरा धुरामा बासिन्दालाई नागरिकता बाँड्न नजाने सरकारले त्यो देश मेरो भन्ने। भूगोल मात्र जनता राज्य होइन, भूगोलभित्रको जनता पनि राज्य हो। भूगोल दाबी गर्दाखेरि जनता पनि दाबी गर्नुपर्छ, त्यो दाबी नगरिया हो, त्यो दाबी गरेन उसले। तर भारतलाई त्यसबारेमा अलिकति उ भयो, त्यो भएर ओलीलाई देखाउन निम्ति आरजूले सम्मान पाएको हो।
हजुर
हामीले यही शब्द बोल्या हो होइन, हो कि भन्नुहोस् न।
हजुर हो, त्यो देखियो।
प्रचण्डलाई छजना नचाहेर होइन, ओलीलाई नबोलाएर आरजूलाई पोर्टफोलियो प्रयोग गरिएको छ। पाउने त पोर्टफोलियो स्वाभाविक हो, फेरि माथि उठाएर दिया होइन। हाम्रो परराष्ट्र मन्त्रीले पाउने त्यति नै हो, चाहे जसै होस्। तर प्रधानमन्त्रीलाई चाहिँ गिराएर परराष्ट्र मन्त्रीकोलाई चाहिँ जे पाउने हो त्यही दिया छ, दिया हो नि आरजूलाई। त्यो ओलीलाई व्यङ्ग्य गरेकै हो। आरजूले सफल भएर निम्तो गराउँछन् भन्दाखेरि आरजूको धरपकडले अमेरिकामा आधी घन्टा गफ गर्न पाएकै हो होइन, 1-1.5 घन्टा।
भनेपछि प्रधानमन्त्रीज्यू चीन भ्रमण जाँदाखेरिमा भारत रोस्टिन्छ नै,
अनि सुन्नुहोस्, अब अलरेडी रुष्ट छ, अलरेडी रुष्ट।
सरकार ढाल्ने प्रयास हुनु, यही कारणले सरकार ढल्ने सम्भावना के होला?
कस्तो कुरो हो यहाँ, गणितले मानेको थियो भने त डालिदिइहाल्यो नि उसले होइन। त्यो लोकसभाको सदस्यलाई भोट हाल्न आएर भएन होइन, नेपालकै प्रतिनिधि सभाको सदस्य चाहिन्छ। सदस्य किन्न मिल्याइदिन त कुन चाहिँ दिन बाँकी राखेको छ र होइन। बेलुका सुत्दा एउटा सरकार, बिहान उठ्दा अर्कै सरकार त तपाईँ हामीलाई भएकै छ यहाँ होइन।
हो हो।
त देशी विदेशीको खेल हामीले सुनेकै छ। एउटा त्यो छ।
त्यसकारण भारत ओलीसँग चित्त बुझाइमा मोदी र ओलीको सम्बन्ध त्यति राम्रो मिठो छ जस्तो लाग्दैन।
बिआरएमा सम्झौता पनि हुनसक्छ भन्ने चर्चा पनि छ नि चीन भ्रमण जाँदै गर्दाखेरिमा प्रधानमन्त्रीज्यू।
एउटा कुरो कमिसन लिएर आफ्नो दल र आफूलाई फाइदा हुन्छ भने जेमा नि सही गर्दा रहेछन् हाम्रा नेता भन्ने कुरामा चाहिँ हामी ढुक्कका साथ भन्न सक्छौँ। हाम्रा नेतालाई तिनको दल जोगाइदिने र त्यसलाई उमलाइदिने काम कसैले गर्यो भने इमिडिएट दिन्छन् भन्ने कुरामा चाहिँ हामी छौँ।
प्रधानमन्त्रीज्यूको चीन भ्रमणमा पनि बिआरएमा सम्झौता हुन सक्ला। त्यसो भए प्रधानमन्त्रीको चीन भ्रमणमा पनि बिआरएमा सम्झौता हुन सक्ला।
असम्भव हुनसक्छ। कहाँ चाहिँ बाँकी राखेका छन् र? तपाईँको गेवाली जाँदाखेरि अमेरिकामा यहाँ विरोध गर्ने, उहाँ सही गर्ने, बानेश्वरा यिनीहरूले अगाडि राखेर ओलीले एमसिसी पास नहुन्जेलसम्म संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा कायम गर भनेर कराएको कराई कराएको कराई हो। हाम्रो एमसिसी आजबाट पास भएको घोषणा गर्दछु भन्दाखेरि गर्दछु भन्ने बित्तिकै उतापट्टि समूहले ताली पड्कायो, ताली पनि 8-10 हजारले पड्काए, अरू सांसदले ताली पनि पड्काएनन्। यिनको मुखा बिर्को लगायो जस्तो, ब्याट्री छुट्यायो जस्तो, बत्ती गयो जस्तो, झ्यापै नारा बन्द भएको हो कि होइन?
हजुर।
ओलीको समूहलाई त्यो देखिया, प्रचण्डको समूह कार्यकर्तालाई पुलिसलाई ढुङ्गा हान्न लाउने बानेश्वरा एभरेस्ट होटल अगाडि पुलिसलाई ढुङ्गा हान्न लाउने, पुलिसले मेरा कार्यकर्तालाई तिमीहरूले कुट्न पाउँदैनौ भनेर पुलिसले जोगिएर बस्न पर्ने, ढालभित्र लुकेर पुलिस लुक्ने, प्रचण्डका कार्यकर्ता ढुङ्गा हान्ने। अनि किन भन्दा एमसिसी हाम्रो देशलाई चाहिँदैन भन्न, भित्र ताली पड्काउने के अरे त्यो हामीले के सम्झौता रे त्यसको नाम
एमसिसी
एमसी होइन, त्यहाँ अर्को राखिन्छ नि यिनीहरूले, व्याख्यात्मक टिप्पणी, व्याख्या गर्ने, आफै व्याख्या गर्ने।
मिलिनियम ए टिप्पणी।
कस्तो टिप्पणी थियो भने त्यतिखेर मैले उनीहरूको व्याख्यात्मक टिप्पणी भने मलाई के लागेको थियो भनेदेखि बैङ्कभित्र छिरेर 10,000 रुपियाँ खातामा भरेर भौजर निकालेर बाहिर निस्केर सुना थपेर मैले 1 लाख राखेँ भने आएको
हजुर। हस् हजुर, हस्, महत्त्वपूर्ण समय र समाजलाई धन्यवाद।
पैसा हुन्छ। हस् त, नमस्कार।